दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार आज पनि उपस्थित भएको छु। दर्शकवृन्द, यो ठाउँमा आज म यसकारण विशेष उपस्थित भएको छु कि यहाँनिर चाहिँ एकजना आमा बेगनास तालको छेउमा मागेर बस्नु हुँदो रहेछ। यो बेलामा उहाँलाई सायद सङ्कट पर्यो कि भनेर चाहिँ इजरायलबाट जेनी पाखरिनले केही सहयोग पठाएर हामी चाहिँ यो ठाउँमा उपस्थित भएका छौँ। दर्शकवृन्द, यो आमालाई एकपटक हेर्नुहोस्। उहाँको बारेमा मलाई त्यति धेरै थाहा छैन, तर पनि अब बुझ्छु। हेर्दाखेरि चाहिँ तपाईँ अलिकति के भएको होला यो आमालाई भन्ने चाहिँ तपाईँलाई पक्कै लाग्न सक्छ। आमा नमस्ते, के भएको तपाईँलाई?
नमस्कार हजुर। यो त अब जलेको हजुर, अब यस्तो टुकी बत्ती बालेको थियो, टुकी बत्ती होइन नि, टुकी बत्ती बालेको मर्तेलमा।
हजुर। अँ
अनिखेरि अब बाबा र सानो बाबु माथि सुत्न जानुभयो त्यो दिन।
अँ
अनि यस्तो गरेर यहाँ मर्तेल बालेको, यो नाति अर्को नातिनी यहाँ खाटमा सुतेको।
यही बोलेको हो सबै।
अनि मेरो छोरो एउटा अपाङ्ग थियो 12 वर्षको। अनिखेरि अब त्यो रातिको बिचमा कतिखेर कतिखेर त्यो पड्क्यो कि, पड्केपछि त त्यो मर्तेल त चारैतिर भयो ग्यास हेर्नुहोस्। अनि हुँदाखेरि त्यो नातिनी कसो कसो गरी निस्की। अनि हामी तिनजना परेका हौँ। यो तिनजना मध्येमा अनि यो नाति म अनि त्यो मर्ने छोरो बस्यौँ।
केही नि हुन्न, म फोटो पठाइदिने हो कि
बस्दाखेरि त भरभर भयो बाहिर यही
छोरा पनि भित्र जानुभएको?
12 वर्षको
12 वर्षको अपाङ्ग छोरो, ठिकै अपाङ्ग थियो हजुरको। अनि 64 दिन गण्डकी हस्पिटल बसियो।
12 वर्षको बच्चा तपाईँको
अनि एक वर्ष हुन लाग्यो,
कहिलेको कुरा हो?
1 वर्ष भयो
एक वर्ष भयो हजुर,
भर्खरै हो?
भर्खरै।
एक वर्ष भयो। अनि 64 दिन गण्डकी हस्पिटल बसियो। अनि यहाँ आमासम्महरूले सबैले हजुरहरूकोले सबै अब चिने जति अब थापन जति हजुरहरूले जम्मैले सहयोग गरेर यतिको बोल्ने सहनु भयो। एउटा छोरो श्रीमती दिनै बित्यो त्यो छोरो। अन्त बितेपछि अनि चैतको 18 गते घरमा आइयो। अनि घरमा आएपछि अब केही भएन, अब काम गरेर खान पनि हात भएन। अब म कसरी बाँच्न, कसरी म बाँच्ने उपाय भएन। अब आफ्नो यहाँ केही पनि छैन भनेर अनि यसो गरी बाटामा बसिरहेको थियो। उहाँ हजुर आउनुभयो, धेरै धेरै सहयोग गर्नुभयो उहाँले पनि हजुर है, धन्यवाद उहाँलाई, कृष्ण बाबुले।
कृष्ण भाइ
अनि यसरी नबस्नुहोस्, हामी हेरफेर गर्छौँ, बेला बेलामा आउँछौँ भनेर उहाँले एकचोटि आउँदाखेरि, पहिलोचोटि आउँदामा हामीलाई आमा छोरीको बिचमा 10,000 पैसा दिनुभयो हजुर।
सबै शरीर डढेको थियो?
सबै छ नि हजुर।
सबै डढे, यो पुरै डढे हो, यो पुरै डढे है।
ए हजुर,
ओहो,
यहीँसम्म सबै
यता यताको मासु अनि मरेरै बाँचेको,
मरेर बाँच्नु भएको।
यो साइडको मासु काटेर यहाँ टालेछ, कति धेरै टालेछ।
यहाँको मासु काटेर यता जम्मै टाले। नि त बाबुले यस्तो बिजोग देखेर हामी महिना दिन 15 दिनमा आउँछौँ आमा, तपाईँ यसरी नबस्नुहोस्, तपाईँको धेरै यस्तो बिहालाई त हामी देख्न सक्दैनौँ, दुःख देख्न सक्दैनौँ, तपाईँ अब यो तालको छेउमा त तपाईँ जिन्दगीमा नबस्नुहोस् है आमा भनेर भन्नु। ल हुन्छ हजुर।
त्यहाँ मागेरै बस्नुहुन्थ्यो?
म यसो गरेँ दिनको अब उस्तै परे 400
कति हुन्थ्यो नि दिनको?
300 400 500
500, अब उस्तैले दिनेले अब धेरै अब मान्छे चालु भएको दिन त्यही 1000सम्म, नभए 150 200 त्यो माग्ने जस्तो कुरा हजुर। अब है ल्याउ ल्याउ भन्न जानु भएन के अरे, उहाँको दया धर्मले दिने यसरी हात थाप्ने हो हजुर, होइन त नि। अनि त्यही गरेर बस्थ्यौँ। उहाँले नबस्नु अब भयो, अब घरतिरै बस्नुहोस्, बरु हामी हेरफेर गर्छौँ तपाईँको लाइले, तपाईँले यसरी नबस्नुहोस् मम्मी भनेर भन्नुभयो।
यहाँ कुरा गर्दै गर।
हुन्छ हजुर भनेर भनेँ मैले। मलाई धेरै धेरै धन्यवाद, मेरो भाइहरूलाई, मेरो छोराहरूलाई सबैलाई धन्यवाद। आशीर्वादले अब यतिको बोल्ने सहनु भएँ, यति गरेर बाँचेँ। अब मरेर गएको भए बरु आनन्दै हुन्थ्यो हजुर।
हात यस्तो गर्नु त
ए यस्तो छ हजुर, मिल्दै मिल्दैन हजुर।
मिल्दैन है।
पहिला यसले
के भएको थियो त्यो दिन सम्झनु न एकपटक, त्यही दिन के भएको थियो सुरुबाट भनिदिनु न त्यो दिन।
त्यो दिन म बिहान तपाईँको अब खानासाना हाम्रो पहिला मेरो बुढो लड्नु भएको थियो है, लडेर यो मुन्टो अलिकति मर्केको थियो, दिनभरि जोत्न जानुभएको। अनि त्यहाँबाट म अब सुरुदेखि भन्दाखेरि मिलेले भन्नु पऱ्यो होइन। अनि त्यहाँबाट दबाईहरू मैले त्यो जडीबुटी दबाईहरू धुलो, त्यो जडीबुटी दबाईहरू अनिखेरि ल्याएँ, बिहान अनादि चामल भिजाएँ, अनि त्यो गाई खुरेको धुलोहरू सबै जडीबुटी औषधि ठिक्क पारेर एक माने घिउ त्यहाँ एउटा दिदी कहाँ भनेर बिहान खाना खुवाएर हजुरको अनि म कोदो टिप्न गएँ।
हजुर।
अनि कोदो टिप्न गएपछि अनि त्यहाँबाट बेलुका अनि आएर त मैले त्यो भिजाएको कुराहरू जम्मै घिउ हालेर तेल हालेर पकाएर अब यी केटीहरूलाई पनि दिएँ, बुढालाई पनि दिएँ, एक खेर तातो बनाएर देऊ, एक खेर चिसो बनाएर देऊ है भनेर भनेको थिएँ त्यो औषध दिनेले।
हजुर।
अनि त्यसरी दिएँ, अनि खाएँ। अनि त्यो दिन फेरि आधा किलो मासु ल्याइथिएँ, अनि मासु भुटेँ, भात पकाएँ, त्यो केटकेटीलाई दिएँ, सबैलाई दिएँ। अनि दिनभर तपाईँ घर बसेर चाहिँ यति बच्चाहरूलाई काम गरिदियो भने त हुन्थ्यो नि, किन नहराउनु भएको, मलाई पनि त दिनभर कोदो टिपेर आयो, थकै लाग्यो, यत्रो भाँडा यत्रो पानी कहिले थापेर पकाउने हो भनेर त्यति मात्रै भनेको थियो। त्यो अब नखाइकन भने भए त खानै नहुने रहेछ उहाँले, अझ खाना खाइसकेर भनेर अनि त्यहाँबाट उहाँ तल पनि जानुभयो सुत्न। अनि हामी त्यो अपाङ्ग छोरो र म यहाँ सुत्यौँ, यो बाबु र नानी यता खाटामा सुते। अनि यता राखेको, अनि त्यस्तो गरेर पड्क्यो कि निन्द्राको बेलामा अब
के हो पड्किएको चाहिँ खास?
टोकी बत्ती
टुकी क्या,
बत्ती।
मट्टेलवाला बत्ती
अनि फेरि त्यसरी पड्क्यो।
ए।
अनि फेरि अब कपडा यस्तो चिप्लो लाग्थ्यो हजुरले, पाप कुरो भन्नु पेटकोट पनि चिप्लै थियो, यो स्वेटर पनि अब उनीको भयो। अनि यो छोरीले औँसीमा दिएको चोलो थियो, अनि त्यो चौबन्दी चोलो पोटका केही नफोलिकन सुतेको थियो। अनि यसलाई लिन जान्छु भन्दाखेरि त्यो अपाङ्गलाई नि यसरी बाहिर थुतेर मिल्काइदिएँ, नातिनी सुत्दैन स्याहाली चाहिँ। अनि यसलाई लिन जान्छु भन्दाखेरि त यहाँबाट हर्र टिपे त यहाँ मुखैमा पऱ्यो हजुरको, अब नाखै छैन नि है। अनि यता पनि परेपछि त हजुरको त अनि मैले त कतै मेसो पाइनँ कि। अनि त्यस्तरी कराउँदा नि बोल्नु भएन, बाघ आयो खायो खान्छ भनेर बसिरहनु भयो चाम्रो बुढो। अनि नातिनीले गएर बोलाइसकेपछि आएर गाउँको मान्छेहरू बोलाएर अनि यो छोरीलाई फोन गरेर अनि यो छोरीले एम्बुलेन्स लिएर गएर अनिखेरि त्यतिखेर गन्धकीमा कति बजे पुऱ्याएँ के गरेँ, मलाई त अब त्यस्तो केमा हालेर ल्याएको कुनि, तन्जाङ पोको पारेर तल रोडसम्म झारेर गाडी जाने रोडसम्म।
एम्बुलेन्समा
अनि त्यहाँबाट यसलाई र मलाई लिएर आएँ। भोलिपल्ट त्यो मर्ने छोरा लिएर गएँ। अनि लिएर गएपछि अनि 8 दिनसम्म आइसमा राखेको अरे। मलाई त केही मेसो पनि पाएन। पछि बल्ल बल्ल होस आउँदाखेरि अलि मेसो, म त कहाँ ल्याएर राखेछन् के गरेछन्, अब म त कस्तो घरमा आइपुग्छु, कस्तो दिनमा आइपुग्छु म, कस्तो दिनमा चाहिँ यहाँ लिएर आएछन्, म त केही भएन होला भन्छु त।
मलाई
आखिरी त यो खुट्टो त चलाउनै सक्दिनँ के अरे, यो चाहिँ बरु उचालियो होइन हजुरको, यो त यसो गरेर तान्छु नि आउँदैन, अब यत्रो भएर सुन्ने चाहिँ कता आउने। अनि यसो गरेर बढी यो यसो गरेर आत्तिएर यो कपडाले यसो यसो गर्दाखेरि यसो यसो गर्दाखेरि बढी खुम्चेर अनि यस्तो भयो। अनि त्यो पहिला अब चलाइराख्न पाएको भएर अनि यहाँ सापो दिएर हजुरको राम्रोसँग बाँध्न पायो भए त केही न केही चल्ने थियो रहेछ क्यारे। अब यो अहिले चल्दै चल्दैन, अब यसले चेप्दै चेप्दैन। अब अहिले खाना खाँदाखेरि हजुरको उनीहरूले चम्चाले मोलिदिन्छन्, अनि फेरि यसरी यसरी खान्छ हजुर खाना खाँदाखेरि। अब कसो कस्तो कर्म लिएर आयो, यस्तो हुनुभन्दा त हजुरको त्यतिखेर फ्याट्टै जान पाए के आनन्द हुन्थ्यो।
कस्तो कर्म लिएर आयो
अब अहिले मरे मर्नै पर्थ्यो, पछि मर्ने मर्नै पर्थ्यो होइन, एक खेर त जसै मर्नु पर्थ्यो।
छोरालाई गुमाइयो त्यही बेला।
त्यही बेला घुमाइयो, त्यही बेला ससुरा घुमाइयो, त्यही बेला सासू बित्यो, त्यही बेला देवर बित्यो। अहिले त चारजनाको एकैचोटि मलाई शोक पऱ्यो हजुर। हेर्नुहोस्
तपाईँले के ठ्याक्कै तपाईँको अनुहार यस्तो भयो भनेर चाहिँ कति बेला थाहा पाउनु भएको थियो? कति बेला हेर्नुभयो आफूले आफूलाई त्यति बेला चाहिँ?
त्यति बेला त पछि लास्टमा कतिखेर अब भन्दाखेरि अब यहाँ त यो खुर्किने र काट्ने बिहोस पार्ने, अब म त त्यत्तिकै पछि यता आउने बेला ऐना हेर्दा त आफ्नो अनुहार देख्दा आफै तर्सिने भएको हजुर, के गर्ने,
आफ्नो अनुहार देख्दा आफै तर्सिनु भयो।
ए भाइलाई लगिदियो अरे त्यो दिदीले दिएको।
आफै तर्सिने भएको। ल
अनि यो लकडाउनको बेलामा चाहिँ कसरी खाइरहनु भएको छ?
अब
अहिले मैले अस्ति
नबोल्न न एकछिन त।
अस्ति यहाँ वडाबाट बाबु नानीले र मलाई एकछिन नानीले र मलाई 25 किलोको एक थैलो चामल अनि दाल 1 किलो, एक प्याकेट तेल अनि नुन अनिखेरि आधा किलो मस्याउ के अरे चना त्यही दिएको थियो। अनि त्यही बाँडेर अनि आधा आधा गरेर खाइरहेको छु मैले, अलिअलि चलिरहेको छ हेर्नुहोस्।
अलिअलि चलिरहेछ। तपाईँलाई एकदमै गाह्रो भयो भनेर जेन दिदीले यहाँनिर चाहिँ अलिअलि मस्यौरा छ, अनि त्यसपछि भुजा छ खानेकुरा, अनि दाल छ, तेल छ, अनि 25 केजीको चामल छ, खानुहुन्छ होला भनेर पठाइदिनु भएको छ।
हजुर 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 हजुर
अनि त्यसपछि 5000 रुपियाँ पैसा पनि पठाइदिनु भएको छ।
धन्यवाद हजुर। हजुर गाह्रो त गाह्रै भएको छ नि हजुर, अब एकदमै गाह्रो भएको छ।
एकदमै गाह्रो भएको होला यो समयमा।
अब कमाइ पनि छैन, यस्तो जहाँसुकै जता जो काम पनि छैन, गाउँघरमा अब हिँडिरहेका छन्, काम गर्नु हुँदैन, हिँड्नु डुल्नु हुँदैन भनिरहेका छन्। त्यो त हामीलाई हाम्रै लागि सुरक्षा हुन्छ भनेर भन्नुभएको त हो नि होइन र।
लौनुहोस् यो पैसा, यहाँ 5000 छ, गर्नुहोस् त, ल गर्नुहोस् त।
हजुर
हातले त केही गर्न नहुँदो रहेछ है।
हात नै मुस्यानको लगाइदिने हो।
हजुर, यस्तै बिजोग छ, के गर्नु हजुर। अब नुहाउन सकिँदैन, अब कपडा धुन सकिँदैन, बिचाल्ने छ हजुर, बिचाल्ने के गर्नु।
दिनु
राम्रोसँग बस्नुहोस्। अब यो बेलामा बाहिर पनि हिँड्नु हुँदैन, फेरि आफ्नै लागि हो।
हस् हजुर।
बिचरा सक्ने हुँदा हुँदा किन मागेर खानु पर्थ्यो र है।
सक्ने भएको भए यस्तो हजुरहरूलाई यस्तो पीडा दिइदिइकन कति काम गरेर उहाँहरूलाई थाहा छ कस्तो गरेर खाएर बसेको हजुर।
कति काम गरेर नचाल्ने मान्छे हो। काम गरेर मान्छे त्यस्तो देखेर बिचरा
अहिले यस्तो भयो।
तपाईँको खास नाम के हो नि आमा?
मेरो सीता परियार।
सीता परियार।
हजुर।
कति वर्ष भयो हुनुभयो?
म 40 41 अझ बढी भयो होला, घटी भएको छैन हजुर।
हो है।
हजुर
म
जीवनको यो उत्तरार्धमा लगभग धेरै कुराहरू देखियो होला होइन?
हजुर
अन्तिम अवस्थामा आएर यस्तो हुनुपर्दा त हेर्नु त के लाग्छ आजकल?
हजुर।
राम्रो हुन्थ्यो आमा त बेसरी कस्तो मोटी फोटो हेरेर यो मुख हेर्ने होइन भन्छन्।
अहिले अब अहिले त
छ फोटो कहाँ छ?
छ घरमा छ।
ए
अनि अहिले त अब आउँदाखेरि तिउन तरकारी कति सब्जी लाएर यही ठाउँमा दिदीबहिनीहरू उहाँको माइती र हाम्रो घर छेउछाउमै पर्छ। अनि उहाँहरूले देखिरहनुहुन्छ यसो अध्यहरू कमाएर भए पनि जमाएर भए पनि आफ्नो गुजारा जे होस् चलाइराखेको थियो होइन।
छैन मसँग काम
कस्तो क्या आमा, म बाँचेको छु धन्न भन्ने हुन्छ कि त्यो अनुहार सम्झिँदाखेरि बिचरा मेरो त्यस्तो पैसा थियो, त्यस्तो रूप थियो, अहिले हेर्नु त म यस्तो भएको छ भन्ने के चाहिँ सम्झना हुन्छ आमा?
कठैबाट अहिले त त्यस्तो राम्रो उमेर त्यस्तो राम्रो जिन्दगी त भएन भने अहिले यस्तो हालत हुँदा नि किन बाँचेको होला नि। न हातले काम गर्नुहुन्छ, यो मन मात्रै पोल्छ, यो हात मात्रै भइदिए पनि अनुहार जे जस्तो भए पनि मैले दुईवटा हात मात्रै सध्यो भए पनि म काम गरेर खान सक्थेँ होला नि त भने जस्तो पनि लाग्छ। घर त धिक्कार होस्, मरेर गए पनि बरु आनन्दै हुन्थ्यो, यो पृथ्वीलाई मात्रै भार किन बाँचे जस्तो पनि हुन्छ यो मनमा। पहिलाको जिन्दगानी र पहिलाको उमेर त अहिले कहाँ पाउनु। अहिले जे भए पनि अरूभन्दा पनि हजुरको हेरी यो एउटा मात्रै हात सध्य भइदिए भए पनि एउटा हातले त केही न केही त गरिन्थ्यो, आफ्नो ज्यानको नुहाइ धोइ लुगा त एउटा हातले साबुन लाएर भने लात्ताले माचमिच पाऱ्यो भने धुन सकिन्थ्यो।
मागेरै त खानुपर्ने थिएन होला।
मागेर त खानुपर्ने थिएन, मैले त्यो भारा कहिले तिर्ने होला त्यस्तो लाग्छ मलाई अहिले। त्यो सम्झिँदाखेरि उहाँहरूले दया धर्मले दिनुभयो, अब दिए पनि न पछि म मरेर गएँ भने पनि यति मागेर मैले खाएँ, यो भोलि बिहान त मलाई धर्का लाग्छ होला, यो भारा मैले हे भगवान् हे प्रभु मैले कसरी तिर्ने होला भने जस्तो नि याद आउँछ मलाई यो मनमा छोरो।
आफ्नो फोटो हेर्दा त कति रुनुहुन्छ होला है।
कति रुन्छु कति रुन्छु, रोएर के गर्नु। ठुलो बनाएर राखेको छ त्यो फोटो, सानो सानोबाट ठुलो बनाएको छ, हाफ चाहिँ हाफ छ।
दुइटै जिन्दगी जस्तो लाग्यो है।
अहिले त दुईवटा दुईवटा अहिले त
यत्तिकै जन्मेछु जस्तो नि लाग्छ होला कति बेला त।
कति बेला त यस्तै रहेछु, यस्तै जन्म लिन्छु जस्तो पनि लाग्छ। अब
कति अक्कर भयो होला यी हात पछि चलाउन खोज्दा है।
कति भयो कति भयो हजुर। अब यो हात चलाउन खोज्दा यो गोडा चलाउन खोज्दाखेरि अब म हिँड्छु उठेर सक्छु भन्ने त यो 10 मनमा एक मन पनि मलाई लागेको थिएन। अब हुल्चीमा अब अहिले पाप मैले गु मुखमा हालेर कुरो गर्नु पऱ्यो मेरो छोरो जस्तोलाई। अब मेरो अब यस्तो दिसा पिसा गर्न जान नि यो नानीले हुल्चीमा हालेर लिएर जान्थ्यो अनि यसो बाहिर फेर हिँड्न अतेर लाग्यो मलाई त, कहाँनिर कहाँनिर बस्नु जस्तो लाग्यो, कति बसिरहनु त्यो कोठामा मात्रै। अब यो पोले जति एक रुममा मात्रै हुने, एउटा एक साइड एउटा बेटा मात्रै हुने रहेछ। अनि त्यो पोलेको पोलेको यो घाउ त त्यहाँ गनाएर हजुरको त्यहाँ त भित्र त बसिसक्नै नहुने के। अब जोसुकै पाकेको छ गनाएको छ, अझ जाडो महिना भएर त्यति भएन।
स्कुल जान्थ्यो आउँथ्यो त
अब गर्मी महिना भइदियो भए त किरै पर्थ्यो होला,
हजुर
आउँथ्यो
मरिन्थ्यो होला। अनि अझ जाडो महिना भएर अब सबैको सहयोगले सबैको धारणाले हजुरहरूको आशीर्वाद वचनले तर बाँच्यो, बोल्न पाइयो, अब यो माटोमाथि हिँड्न पाइयो। अब यस्तै रहेछ जिन्दगी, अब के गरौँ, मरेर जान पनि सकेन, गरेर खान पनि सकेन, यो आवारा भयो जिन्दगी होइन र।
ल हिँड्नुहोस्, अब तपाईँलाई हामी घर छोडिदिन्छौँ अनि घर जाने हुन्छ है।
अब कसो हजुर हस् हुन्छ।
तपाईँसँग फोटो त छैन आमा?
नै उहीँ छ उ त्यो मान्छे।
ए यता ए उताबाट गयो नि हुँदो रहेछ नि।
हजुर।
ए भन्ज्याङ भने उ त्यहीँ हो, मैले चिने अनि यताबाट जानुपर्ने।
सुन्दर डाँडा भन्दा उता एउटै त हो नि।
ल राम्रोसँग बस्नुहोस् अब है।
हस् हुन्छ हजुर, धन्यवाद।
अब के गर्नु त नि, जिन्दगी नै अचम्मको छ त नि अब।
अचम्मको छ हजुर, अचम्म छ, के गर्नु, साह्रै गाह्रो भयो हजुरहरूलाई। हामी बाँच्नेले पनि साह्रै दुःख दियौँ कि हजुरहरूलाई, के गर्नु।
छैन आमा त्यस्तो।
अब कहिले अब भोक भोकै नि हिँड्नु परेछ हजुर, तिर्कै पनि हिँड्नु परेछ, कहाँ कहाँ पनि पुग्नु परेछ, अब के गर्ने।
अब त्यही भएर त नजाऊ भनेको त नि।
यता छोरीकामा दिनदिनै आइरहनुहुन्छ?
म दिनदिनै आउँदिनँ। यो अस्ति
मम्मीलाई नुहाउने नुहाउने बेलामा मैले बोलाउँछु।
ए आज चाहिँ नआउनु बोलाउनु भएको?
हजुर, नुहाइदिएर अब मैले के मेरो अब भनौँ न फुर्सद भएको काममा म भाँडा धुन हिँडेको बेलामा चाहिँ मैले शनिबार शनिबार बोलाएर नुहाइदिन्छु। त्यतिखेर त मेरो बच्चा पनि बिदा हुन्छ, उनीहरूलाई नुहाइधुवाइ गर्नुपर्छ। होइन भनेदेखि अब अहिले चाहिँ फ्री छु नि त, अनि मैसँग राखेको छु कि यो टाइममा चाहिँ मैले यो टाइममा चाहिँ अब मैसँग राख्दा त अब केही नभए नि मम्मीको क्लियर हुन्छ।
ए
जुम्रा लेखा परेर बेसमा ऊ भएको थियो, जुम्रा लेखा सबै निहारिदिएँ, नुहाइदिएँ, नङ काटिदिएँ सबै। अब के गर्नु, आफ्नो मम्मी बाँचेछ, मम्मी भन्न पाइएछ, अपाङ्ग भए नि जे भए पनि।
तपाईँको बच्चा नि परेको है?
अनि मेरो बाबुको नि यस्तो गरेर हात पोलेर सबै यतिको मान्ने होला जस्तो लागेको थिएन मलाई मेरो बाबुको पनि।
कति हल्लाको के गाडी हल्ले।
अहिले जे होस् हजुरहरूको आशीर्वादले यतिको भइरहेछ, बोल्न पाइएछ। जे होस् उहाँहरूले सहयोगमा पनि हामीलाई धेरै धेरै गर्नुभएको छ।
हेलो हेलो।
हर पलको सहयात्री मेरो साथी